दर्शकवृन्द नमस्कार। ई गुरु टेक्नोप्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईहरुलाई मैले दक्षिणकाली काव्य महोत्सव अर्थात् सुसेली साहित्यिक प्रतिष्ठानद्वारा आयोजित स्रष्टा सम्मान तथा काव्य महोत्सवको बारेमा पहिलो चरणको भिडियो तपाईहरुलाई यसअघि मैले प्रस्तुत गरिसकेको छु र अब म दोस्रो चरणको कविता वाचन कार्यक्रमको भिडियो तपाईहरु सामु प्रस्तुत गर्नेछु र कृपया भिडियोलाई अन्तसम्म हेरिदिनुहोला र यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी देश विदेशसम्म पुर्याउनको लागि सक्दो बढीभन्दा बढी सेयर गर्न पनि नभुल्नुहोला।
समीपमै बस्थे कोही कोही प्यारा भनेर, समीपमै बस्थे कोही कोही प्यारा भनेर, के थाहा पछि यिनै हुन्छन् हत्यारा भनेर, के थाहा पछि यिनै हुन्छन् हत्यारा भनेर, हुरी बनेर आइन् म दियो भएको बखत, हुरी बनेर आइन् म दियो भएको बखत, अनि थाहा पाएँ हावाले ज्यान मारा भनेर, अनि थाहा पाएँ हावाले ज्यान मारा भनेर। एउटा फेरि सुनाइहालेँ, आधा घन्टा छ नि त। तकदिरमा नभएकी तिमी तस्बिरमा भएर के गर्नु? तकदिरमा नभएकी तिमी तस्बिरमा भएर के गर्नु? जवानीमै चुडिएको फुल मन्दिरमा भएर के गर्नु? तकदिरमा नभएकी तिमी तस्बिरमा भएर के गर्नु? जवानीमै चुडिएको फुल मन्दिरमा भएर के गर्नु? छन त छ नि जति पनि सुख सयल मोज मस्ती, छन त छ नि जति पनि सुख सयल मोज मस्ती, जङ्गलमा हुनुपर्ने बाघ जन्जिरमा भएर के गर्नु? जङ्गलमा हुनुपर्ने बाघ जन्जिरमा भएर के गर्नु? जित्दैन कछुवाले दौडमा खरायो, जित्दैन कछुवाले दौडमा खरायो, मास्टर साहब जित्दैन कछुवाले दौडमा खरायो। नसिकाउनुहोस् वाहियात कुरा, नसिकाउनुहोस् वाहियात कुरा, नजिरमा भएर के गर्नु? नसिकाउनुहोस् वाहियात कुरा, नजिरमा भएर के गर्नु? उनकै यादमा धड्किरहने डाक्टर साहब, उनकै यादमा धड्किरहने डाक्टर साहब, झिकिदिनुहोस् यो मुटु मेरै शरीरमा भएर के गर्नु? झिकिदिनुहोस् यो मुटु मेरै शरीरमा भएर के गर्नु? तकदिरमा नभएकी तिमी तिमी नयन म निर, यो पनि त हुनसक्छ। तिमी नयन म निर, यो पनि त हुनसक्छ। तिमी धनु म तीर, यो पनि त हुनसक्छ। तिमी नयन म निर, यो पनि त हुनसक्छ। तिमी धनु म तीर, यो पनि त हुनसक्छ। सँगै हुनुपर्छ र माया गाढा हुनलाई, सँगै हुनुपर्छ र माया गाढा हुनलाई, तिमी सिरानी म शिर, यो पनि त हुनसक्छ। तिमी सिरानी म शिर, यो पनि त हुनसक्छ। भएनौ नङ र मासु जस्तै भएनौ भन्छौ, भएनौ नङ र मासु जस्तै भएनौ भन्छौ, तिमी हत्केला म लकिर, यो पनि त हुनसक्छ। तिमी हत्केला म लकिर, यो पनि त हुनसक्छ। तिमी धनु म तीर, यो पनि त हुनसक्छ। अन्तिम शेरमा छु म। तिम्रो सिउँदो सजाउन सकिन त के भयो? तिम्रो सिउँदो सजाउन सकिन त के भयो? तिमी शिर म मन्दिरको अबिर, यो पनि त हुनसक्छ। तिमी नयन म निर, यो पनि त हुनसक्छ।
समाचार पढ्दा पढ्दा।
सम्पूर्णमा हार्दिक नमन। म ध्रुवराज थापा, काभ्रे पनौती, हाल कपन काठमाडौँ। मेरो कविताको शीर्षक छ महानायकको खोजी। भरभराउँदो मेरो देश, सम्भावनाको महासागर मेरो देश, स्वर्गबाट खसेको एक टुक्रा मेरो देश। कति फुलहरूले सुगन्ध छरेका थिए, तर वर्तमानमा मेरो देश घाइते छ, चिथोरिएको छ, कोपरिएको छ, लुचिएको छ, घरधरी रोइरहेको छ। विडम्बना, यहाँ भ्रष्टाचारले डेरा जमाएको छ, अपराधले प्रश्रय पाइरहेको छ, न्याय बेच्ने पसलहरू खुलेका छन्, स्वाभिमानको खडेरी छ। मरेको मुसालाई उप्याले छाडे झैँ निर्मम भएर युवाहरू देश पलायनको होडमा छन्। त्यसैले मेरो देश सन्नाटामा छ। टाठा बाठाहरूको गुण्डाराज मौलाइरहेको छ। यता आम नागरिकलाई आदर्श र आश्वासनको गुलियो चटाइँदैछ। पार्टी पार्टी सिँगौरी खेल्दैछन्, एकले अर्कालाई सिद्ध्याउन जाल बन्दैछन्। त्यसैले मेरो देश त्राण दिने एक महानायक खोजिरहेछ। धन्यवाद।
सरलाई र यसै गरी केशव गेवाली
त्यो ढुङ्गे नगरको आदिम गुफा मैले वाचन गर्ने कविताको शीर्षक। तिम्रा हरेक गल्तीहरू आज पनि किन चुपचाप सहेर बसेका छन्? तिम्रा हरेक गल्तीहरू आज पनि किन चुपचाप सहेर बसेका छन्? अझै ती अवशेषका ओठहरू श्वास फेर्न गाह्रो भएर छटपटाइरहेका छन्। म त्यसको ऐतिहासिक सत्यता खोज्न, म त्यसको ऐतिहासिक सत्यता खोल्न आतुर भएको बेला किन हो कालो चस्मा लगाएर तिमी दिउँसै रातको कुरा गर्दैछौ? मैले देखेका एक एक परिणामहरू इतिहासका दैलो खोलेर वर्तमानको अमूर्त लिस्नो चर्दैछन्। तिमी आफैलाई सकार्न नसकेपछि, तिमी आफैलाई सकार्न नसकेपछि आकाशतिर फालेको धुलोले तिमीलाई नै एक दिन दुःख दिनेछ। सडकले काटेका बाटाहरू यता कतै दौडिरहेका छन्। त्यसका निर्मम दोबहरूले समयका विस्मृतिहरू क्रमशः कुल्चिँदै गइरहेका छन्। त्यतिखेर तिमी हामीले जुन पट चिन्न खोजेका थियौँ, कतै समुद्र मन्थनबाट निस्केको वस्तु जस्तै अब त्यो ढुङ्गे नगरको आदिम गुफा एक टुक्रा उज्यालोको पर्खाइमा बसेको छ, एक टुक्रा उज्यालोको पर्खाइमा बसेको छ।
मुकुन्द पौडेलजीलाई मञ्चमा आउन आग्रह गरेँ।
म दुई चारवटा मुक्तकहरू वाचन गर्छु। आजको दिन बिति गयो चिन्ता भोलिको हो, आजको दिन बिति गयो चिन्ता भोलिको हो, हरिन्छ कि खाली बस्छ चिन्ता झोलीको हो, ओभा नै छ सिउँदो अझै बैंस यसै जाने हो कि, चढिन्छ कि चढिन्न खै चिन्ता डोलीको हो।
दुई चारवटा रोमान्टिक मुक्तकहरू सुनाउँछु। यो रोमान्टिकमा हो। तिमीले दिन्छु भनेको त्यो जुन तारा नै काफी छ, तिमीले दिन्छु भनेको त्यो सहारा नै काफी छ। तिमीले दिन्छु भनेको त्यो जुन तारा नै काफी छ, तिमीले दिन्छु भनेको त्यो सहारा नै काफी छ। अब जुन तारा र सहाराको के कुरा गर्नु प्रिय, अब जुन तारा र सहाराको के कुरा गर्नु प्रिय, मलाई त तिम्रो नजरको एक इसारा नै काफी छ, मलाई त तिम्रो नजरको एक इसारा नै काफी छ। अब दोस्रो, धरती छ आकाश छ र पो घाम पानी छ, तिमी छेउ म छु र पो जिन्दगानी छ। धरती छ आकाश छ र पो घाम पानी छ, तिमी छेउ म छु र पो जिन्दगानी छ। यो संसार मायामा नै अडिएको छ प्रिय, यो संसार मायामा नै अडिएको छ प्रिय, हामी दुवैको मुटु एउटै छ र पो मायाको खानी छ, हामी दुवैको मुटु एउटै छ र पो मायाको खानी छ। र तिमी छेउ म छु बाहिर चाँदनी रात छ, तिमी छेउ म छु बाहिर चाँदनी रात छ, वर्षौँदेखि सँगाली राखेको हामीभित्र चाहनाहरूको खात छ। तिमी छेउ म छु बाहिर चाँदनी रात छ, वर्षौँदेखि सँगाली राखेको हामीभित्र चाहनाहरूको खात छ। यता हरपल हरपल अलमल अलमलमै बितिरहेछ प्रिय, यता हरपल हरपल अलमल अलमलमै बितिरहेछ प्रिय, हामीलाई बिथोल्न छिट्टै आउने प्रभात छ, हामीलाई बिथोल्न छिट्टै आउने प्रभात छ। अब यो धेरै वर्ष अगाडिको एउटा फोसा, तपाईँहरूलाई फोसा थाहा छैन होला, यो मुक्तक शैलीको एउटा कविता म फोसा दिन चाहन्छु। तिमीले सोह्र श्रृङ्गार गरेको देख्दा मलाई तिनै श्रृङ्गार भइदिन मन लाग्छ, तिमीले सोह्र श्रृङ्गार गरेको देख्दा मलाई तिनै श्रृङ्गार भइदिन मन लाग्छ र रहिदिन मन लाग्छ। कतै पाउडर भएर गालाभरि, कतै पाउडर भएर गालाभरि र रहिदिन मन लाग्छ, कतै लाली बनेर ओठभरि, कतै लाली बनेर ओठभरि। धन्यवाद।
धेरै धेरै धन्यवाद। शेखर अर्याल सरलाई मैले मञ्चमा।
हार्दिक नमन। मेरो कविताको शीर्षक छ तिर्सना। हिमाली काख मनमा चङ्गा रहेन चयन, सन्तान जति छाडेर गए सन्तोष भएन। लोभमा परी गए नि सबै कसरी गम्केर, भड्किन्छ छाती तडपिन्छ मन सन्तान सम्झेर, हेर सन्तान सम्झेर। पराई कुरा सुनेर हो कि बुझेर गएको, माटोको माया भुलेर हो कि भएको। अरूको दासी भएर कति सम्पत्ति खोजेको, विगत सम्झ वीरता हाम्रो अस्तित्व खोसेको, बुझ न बुझ अस्तित्व खोसेको। सुनको दाजा पित्तल हुन्न बर र पिपल, बिर्सेर जाँदा आमाको मन हुँदैन शीतल। अर्काको काख सम्झेर मात्र हुन्न नि सफल, जन्मेको ठाउँ कहिले पनि हुँदैन विफल, गमेर हेर हुँदैन विफल। छाडेर गयौ बुढ्यौली लाग्यो कसरी साँचु म, बाबाको पनि तागत छैन कोसँग बाँचु म। गाउँमा कोही युवक छैन विदेशी सलामी, उठाई लास लैजाने घाट भएनन् मलामी, आपतै पर्यो भएनन् मलामी। पौरखी हात बोकेर गए रोकेर सकिन, आकाश धरती हातले मैले छेकेर सकिन। घरमा आमा पानीको घुड्को तडपेर मागेकी, विदेशमा छोरो डलरसँग कसरी साटेकी, लौहेर कसरी साटेकी। तेजिला हाम्रा दिमाग सबै सरक्कै तान्यो नि, आमाको छाती लुछेर कति चरक्कै पार्यो नि। नजाऊ अब आउन सब मिलेर बसौँला, पौरख गरी उब्जाई केही जीवन धानौला, बुझ न बुझ जीवन धानौला। सहर गाउँ रित्तिँदै गए जमिन बाँझो छ, उद्योग धन्दा बढाउँ हामी अस्तित्व अझै छ। चलाउँ हात खानाका लागि नहिँड डुलेर, खोजना खानी नपारी हानी बसाउन भुलेर, आमाको काख बसाउन खुलेर। हिमाली काख सुनको टुक्रा प्यारो छ नेपाल, संस्कृति मिठो प्रकृति छटा क्या राम्रा हिमाल। नजाऊ टाढा छोडेर काख सक्दिन बिर्सिन, प्रसव पीडा भुल्दछु बरु मेटिन्न तिर्सना, प्रसव पीडा भुल्दछु बरु मेटिन्न तिर्सना, कदापि पनि मेटिन्न तिर्सना, कदापि पनि मेटिन्न तिर्सना।
केशव पराजुली सरलाई समयको चाहिँ एकदम छोटो 2 मिनटमा चाहिँ आफ्नो शुभकामना मन्तव्य सकिदिनु होला।
अब म यो दक्षिणकाली क्षेत्रमा विगत 35 वर्षदेखि म कार्यक्षेत्रको हिसाबले र म भोलिपुरा प्रकाशन चलाउँदै गर्दाखेरिको क्रममा हिँडेका पाइलाहरूको बिचमा आज तपाईँहरूको यही सुसेली साहित्य प्रतिष्ठानको यो निमन्त्रणालाई पनि स्वीकारेर आज तपाईँहरूको बिचमा मिठा मिठा गजल कविता सुन्दै गर्ने विषयमा मलाई बोल्ने अवसर दिनुभयो। त्यसको लागि आयोजक सम्पूर्ण टिमहरूलाई र मलाई विशेष गरी बोलाउने शेखर डाक्टर साहबलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। भोलिपुरा प्रकाशनले।
यसै क्रममा सुमन थापा सङमज्यूलाई चाहिँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित आदरणीय सम्पूर्ण साहित्यकारज्यूहरूमा मेरो नमस्कार। म सुमन थापा सङ्गम। मेरो कविताको शीर्षक छ अलिखित दस्तावेज। समयको सम्बन्धले सीमा तोकेर बिउझिएको भूगोल, भूगोलभित्र अटाएको विशाल मानचित्र कोर्छन् पातहरूका सुन्दर किरणले सम्पदामा अमिट अभिलेख। समयको सम्बन्धले सीमा तोकेर बिउझिएको भूगोल, भूगोलभित्र अटाएको विशाल मानचित्र कोर्छन् पातहरूका सुन्दर किरणले सम्पदामा अमिट अभिलेख। जबसम्म सजिएर बसेका हुन्छन् रुखमा पात, रुखका हरिया पात जस्तै चेतनाले धपक्क बले कति सौम्य देखिन्थ्यो होला मानिसको आकृति। भनिन्छ एउटा पातको अर्थ सिङ्गो जीवन, एउटा पातको अर्थ सुमधुर सम्बन्ध, एउटा पातको अर्थ अलिखित दस्तावेज। धन्यवाद।
रविप्रिया।
मिन 50को छुट्टी हेर्न बिहानै ओर्लिएका तुसारो चराहरू, मिन 50को छुट्टी हेर्न बिहानै ओर्लिएका तुसारो चराहरू निकै बेर मनमौजले खेलिबस्थे करेसा आँगन। टुडीखेलको दुबोमाथि जमेर बर्फी पापडको रोमाञ्चकारी खेल खेलाउँथे सैनिकका बुटहरूलाई। घामले बादलको गुफामा गुप्तवास लिएको दिन, घामले बादलको गुफामा गुप्तवास लिएको दिन, औँलाको स्पर्श नै लुकाइदिन्थ्यो ठिही, पी नसक्नु पानी, बसी नसक्नु सिमेन्टी पेटी र साझा बसको सिट, फुटेर ओठ अनि कुर्कुच्चा, यो सहरको गल्ली सडक खेतका आली र ड्याङ भएर रुख बुट्यानका केस मुसार्दै हिउँदले एकमना सत्ता चलाउँथ्यो चारैतिर पहरामा खटिएका टाकुरासम्म। जाडोले काँपिरहेका गमलाका नान्चा स्वाँ, जाडोले काँपिरहेका गमलाका नान्चा स्वाँ, रायो र लसुनका पात, रुखका हाँगा र टुडालका परेवा, केही भुस्याहा कुकुर, मानिसका मुटु, मायालाग्दो चित्रण थियो एक समयको। र कहाली जस्तो लाग्ने त्यो समय विलुप्त छ अहिले, यात्रामा हिँडेको कुनै बैरागी जस्तै खोजेर फर्काउन नसकिने ती ठिही र तुसारो, हर क्षण सुसाउने काठको हरियाली अनि उपत्यकाको सौम्य यौवन सबै बिलाए आज कुनै दन्तकथाको पात्र र परिवेश जस्तै। धन्यवाद।
र यसै गरी म मञ्चमा सुनिल पुरी सुमितलाई आमन्त्रण गर्दै
यता चाहिँ बस्नु
सम्पूर्णमा हार्दिक काँस जस्तो गाउँ, गहुँ पहेँलिएको छ खेतबारीमा, आवश्यकता भन्दा बढी पाकिसकेको छ गहुँबारी। यति बेला गाउँ अनि स्वास्नी मान्छे, स्वास्नी मान्छे अनि गाउँ उस्तै उस्तै छन् गाउँमा। सबै लोग्ने मान्छे परदेशिएका छन् गाउँ छोडेर, रोइरहेका छन् स्वास्नी मान्छेहरू लोग्नेको अभावमा। यतिखेर हेर्दैछन् स्वास्नीहरू गहुँबारी, गहुँबारीको शून्यतामा मिसिएको छ आदिम तृष्णा। रित्तो छ गाउँ, परदेशमा गएका लोग्ने मान्छे फर्केका छैनन् गाउँमा, सम्झिरहेका होलान् उही परदेशबाट जीवन सङ्गिनी र याद गर्दै होलान् गाउँको खेतबारी। पहिलिँदै पाक्न लागेको गहुँबारी कोही नभएको गाउँमा परदेशीको प्रतीक्षामा छ। यतिखेर म सम्झिरहेछु गाउँ फर्किनु बाहेक मेरो उपाय हुनेछ कल्पनामा। पखेटा बनेर घरतिर उड्नु र बादलभित्र पसेर पन्छी हुनु। म विवश लोग्ने मान्छे, म विवश लोग्ने मान्छे, परदेशमा बेच्नु बाहेक कुनै औचित्य छैन मेरो, कुनै अस्तित्व छैन मेरो। आफ्नै माटोमा आफ्नै देशमा 10 नङ्ग्रा खियाएर बाँचेको भए आज बुढ्याल हुने थिएन गाउँ। आज मेरो पर्खाइमा अर्थात् शून्य गाउँमा म शून्य लोग्ने मान्छे, गहुँबारीको शून्यतामा भएको छ जिन्दगी पहेँलो अर्थात् काँस जस्तो परदेशी।
बसन्त रिजाल सरलाई मञ्चमा आउनका लागि आग्रह गर्दै।
त्यहीँ एकजना मान्छे राखिदिनु पर्ने।
एउटा गीत एउटा कविता भन्ने अनुमति चाहन्छु, छोटै छ। माया। टह टह आकाशमा लागिरहने जुन, हजार बाटा धरतीमा हिँड्नुपर्ने कुन। बगरमा सिनोहरू आकाशमा गिद्ध, आफैसँग लड्नुपर्ने कस्तो होला युद्ध। मलाई मेरै सपनीले बाटो देखाउँछ, आफन्त हो कुनो मेरो पराई बिर्साउँछ। खोलासँग बग्छु म त खोलासँग बग्छु म त हावासँग उड्छु, नयनको आँसु लुकाई आफैभित्र रुन्छु। बगरेको सुमसुमाइमा मक्ख पर्ने बानी, जीवन हो कर्कलाको टल्किरहने पानी। भुलौँ भुलौँ भन्दा पनि याद आइरहने, आफ्नै ठाउँको आफ्नै देशको माया लागिरहने। अर्को जीवन यथार्थ कविता।
कति पाक्यो कति काँचो आफैलाई छामे मैले, बाहिर हेरेँ भित्र हेरेँ के के देखेँ देखेँ मैले, बहादुर देखेँ मैले, देखेँ कायर देखेँ मैले, खाता उल्टाई खाता पल्टाई आफ्नै डायरी लेखेँ मैले। फुल्यो फुल झऱ्यो फुल ओइलाएर मर्यो फुल, घन्टा घन्टा दिन वर्ष गन्दै कति गरे भुल, गति छैन मति छैन तागत दिने शक्ति छैन, नदेखिने नभेटिने निराकारमा भक्ति छैन। सानो कुरा ठुलो लाग्छ ठुलो कुरा सानो, हामीलाई अराई सिकाइ गर्ने अर्कै रहेछ रानो, मानु छैन पाथी छैन मुरी कता कता, आफ्नै पेटमा हान्दै लात गर्छौँ ठुले बात। धन्यवाद।
मेरो कविताको शीर्षक छ भ्रष्टाचार उन्मूलनको घन्टी। हे नेपाल आमा, दिउँसै पनि किन ढाकेको छ अँध्यारोले तिमीलाई? किन टुटेका छन् तिम्रा सपनाहरू? किन बिक्छ यहाँ न्याय सस्तोमा? अनि किन लुटिन्छ जनताको पसिना? कहिलेसम्म हेरेर बस्छौ आमा यिनीहरूको अत्याचार? सहनु पनि त पाप हो भन्छ त शास्त्रले, खोज्नु पर्दैन तिमीले? कसरी ठडिए यति छिट्टै चप्पल पड्काएर सहर छिरेकाहरूका महल? यी कुर्सीमा कसले रगतको बलि दियो? के हामीले सधैँ सहनु पर्ने? के हाम्रो आवाज सदा सर्वदा दबिनु पर्ने? होइन आमा, तिमी बोल्न नसके पनि अब चुप लाग्दैनौ हामी। अब दास बन्न दिँदैनौ हामी। अब उठ्छ आवाज हाम्रो, अब बोल्छ यो समाज हाम्रो। भ्रष्टाचार गर्ने हात तोड्नुपर्छ, जनताको गला निचोर्नेहरू सकिनुपर्छ, नयाँ बिहानी उदाउनुपर्छ। सत्यमाथि असत्यको पराजय निश्चित छ। ढिलो चाँडोको कुरा मात्र हो आमा, ढिलो चाँडोको कुरा मात्र हो। धन्यवाद।
मेरो कविताको शीर्षक छ मृत्यु एक जागरण। मेरो आमा चाहिँ यसमा अलिकति दुई लाइन मात्र भन्छु है। मेरो आमा चाहिँ नि 68 वर्षको उमेरमा, 64 वर्षको उमेरमा 68 सालमा बित्नुभयो। त्यो बेलामा चाहिँ बुवा चाहिँ साह्रै विह्वल हुनुभयो क्या, साह्रै सधैँ रुने सधैँ रुने एकदम यादमा। अनि मैले चाहिँ नि उहाँले चाहिँ नि मृत्युको बारेमा अब अलिकति आफूले जाने बुझेको चाहिँ नि उहाँले चाहिँ मैले सम्झाउन खोजेँ, त्यसैले मैले कवितामा रूपान्तरण गरेको छु, त्यही सुनाउन लागेको छु। मृत्यु एक जागरण। मृत्यु के हो? मृत्युलाई अन्त्य सम्झी कहालिने ए हामी अबुझहरू, सोची हेरौँ त कतै मृत्यु निद्राबाट बिउजिनु त होइन, कतै मृत्यु सपनाबाट यथार्थमा अवतरित हुनु त होइन। नत्र किन सपनामा भोगेका दुःख दर्द सपनीबाट बिउजिँदा सब विलीन भइजान्छन्। जसरी पीडाले कक्रेको शरीर मृत्युपछि पीडाविहीन भइजान्छ। मृत्युमा शरीर निदाउँछ कहिल्यै नजाग्ने गरी, तर मृत्यु त विश्राम हो आत्माको, जहाँ गर्छ ऊ अर्को यात्राको तयारी। त्यसैले न त कुनै अन्त्य छ यहाँ, न त दुःखले बाँधेको घेरी। मृत्यु त एक क्षणिक पर्दा मात्र हो, जहाँ जीवनको अर्को ढोका खुल्छ फेरि। तब न भन्छु अन्त्यसँग हामी किन डराउनु, यो त बस नयाँ प्रारम्भ न हो। निदरीमा स्वप्नसरी जीवन बिताएर बिउजिँदा अनन्तमा पाइला टेक्ने न हो। यो चक्र युग युगदेखि चलिरहेछ जीवन र मृत्युको अनन्त यात्रा। मर्नु त केवल निद्राको अन्त्य न हो। जागिन्छ तब लाग्दछ ती सब सपना हुन्, मिथ्या हुन् ती सबै। नयाँ जुनी सब सत्य लाग्न थाल्दछन्, पछिल्लो जुनी झुटा सनै सनै। त्यसैले त मृत्यु त बस एक जागरण, मृत्यु एक प्रस्थान बिन्दु, नयाँ यात्राको थालनी। मृत्यु एक प्रस्थान बिन्दु, नयाँ जीवनको थालनी। धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। र यसै गरी रिता।
सम्बोधन यथावत, सबैलाई नमस्कार। दोस्रो सेसनमा महिला शक्तिलाई देखिरहेको छु।
हामीले महिला जागरणका कार्यक्रमहरू गरिरहेका छौँ, त्यो रजनीजीलाई थाहा छ। मैले जोडिन अनुनय गरेँ र मैले कविता वाचनतर्फ सिधै लागेँ। मैले वाचन गर्ने कविताको शीर्षक छ गोपाल प्रसाद बासँग। तपाईँहरूले आमाको सपना कविता सबैले सुन्नुभएको छ। मैले एउटा प्रत्युत्तर कविता लेख्ने जमर्को गरेको छु गोपाल प्रसाद बासँग। आमा ती आए, उहाँले सम्बोधन गर्नुभएको छ, मैले सम्बोधन गरेको छु। हो बा ती आए, हो बा ती आए, ती आँसु र पीडा भन्दा पनि बढी दुख्ने भएर आए। घोच्ने पोल्ने तिथोर्ने निचोर्ने, घोच्ने पोल्ने तिथोर्ने निचोर्ने र बिथोल्ने भएर आए। हो बा ती आए, हो बा ती आए। ती आउँदा आमाको सपना बनेर होइन, ती आउँदा आमाको सपना बनेर होइन, आफ्नै सपना बनेर आए। ती आउँदा आमाको सपना बनेर होइन, आफ्नै सपना बनेर आए। हो बा ती आए। मलाई बाँझो बनाएर ती आए, मलाई बाँझो बनाए र कुरिरहे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ढोकामा आफ्नै सपनाको उडान तालिका। हो बा ती आए र मलाई बाँझो बनाएर कुरिरहे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ढोकामा आफ्नै सपनाका उडान तालिका। उता पुगेपछि त्यागे नागरिकता, उता पुगेपछि त्यागे नागरिकता र भुले आफ्नै परिचय पनि, र भुले आफ्नै परिचय पनि। आफूलाई सिन्छने बलवान दासहरूको प्रवेशमा रमाए मालिकहरू पनि र बनाइदिए सशर्त उतैको नागरिक, र बनाइदिए सशर्त उतैको नागरिक। हो बा ती आए, हो बा ती आए। ती सिंहदरबार पसेपछि हिउँ र आगो भन्दा पनि बढ्ता पोल्ने भएर आए। हो बा ती आए। ती सिंहदरबार पसेपछि हिउँ र आगो भन्दा पनि बढ्ता पोल्ने भएर आए। गिद्ध र गुवासो भन्दा पनि बढ्ता तिथोर्ने भएर आए, गिजोल्ने भएर आए, निचोर्ने भएर आए। हो बा ती आए। आफू कुबेर भएर मलाई सुदामा बनाए, आफू कुबेर भए र मलाई सुदामा बनाए। हो बा ती आए। ती आएपछि, हो बा ती आए, ती आएपछि मेरो भोक हरायो। हो बा ती आए, ती आएपछि मेरो घाम हरायो, भोक निन्द्रा र प्यास हरायो। शिशिरमै कठाङ्ग्रिएको छु, वसन्तको सुन्दर याम हरायो, वसन्तको सुन्दर याम हरायो। धन्यवाद।
प्रमाणपत्र लिएर जान चाहिँ नभुल्नुहोला। र यसै गरी मञ्चमा यशोदा अधिकारी म्यामलाई।
मैले वाचन गर्ने कविताको शीर्षक छ बन्दी बनायो भने। छाडेनौ कहिल्यै कुनै दमनको लाठी र गोली पनि, उत्रन्छन् त्यसका विरुद्ध महिला बन्दी बनायो भने। आफैले अधिकार खोज्न नसके के दिन्छ त्यो ढाँटले, हाम्रा हात र पाउ छन् सबतिरै जागौँ है आँटले। ठुलो क्रान्ति भयो र यो मुलुकमा ठुलै लडाइँ चल्यो, ल्यायो शान्ति र शक्ति त्यो समयले साम्राज्य ढल्दै गयो। आज हामी समान छौँ अब तिमी नै शक्तिशाली बन, माटोको जगमा उठेर महिला गर्छन् आन्दोलन, गर्छन् चर्ती कला अहो पुरुषले नारी भनेरै पनि फैलन्छन् महिला त्यहाँ किरणका रेखाहरू झैँ बनी। हामी नै यिनका विरोध गर्ने औजार बोक्छौँ अब, हामी हौँ यिनका विरोध पथको संसार जोड्छौँ अब।
राखी लक्ष्य लडौँ चढौँ शिखरमा, चढ्दै उकाली पनि हेप्ने शक्ति उही पहाड घरमा लुक्दैछ उस्तै बनी। छाड्दैनौ अधिकार खोज्न महिला, कसेर लड्छौ अझै, सामन्ती घरमा पसेर अब यो निषेध चोड्छौ अझै। सामन्ती घरमा पसेर जन हो निषेध तोड्छौ अझै। धन्यवाद।
पार्वती अधिकारी पारू म्यामलाई मञ्चमा आउन आग्रह गर्दै
हार्दिक आभार। आओ मन नदुख्ने गरी माया लगाऊ तिमी र म। आओ मन नदुख्ने गरी माया लगाऊ तिमी र म। 16 र 17 वर्षको जवानी जगाऊ तिमी र म। भगाएर बर्सातको मौसम र हिउँदको ठन्डी। आओ मन नदुख्ने गरी माया लगाऊ तिमी र म। 16 र 17 वर्षको जवानी जगाऊ तिमी र म। भगाएर बर्सातको मौसम र हिउँदको ठन्डी। भगाएर बर्सातको मौसम र हिउँदको ठन्डी, बसन्तयामको समय मगमगाउँ तिमी र म। आओ मन नदुख्ने गरी माया लगाऊ तिमी र म। जिन्दगीको चिन्तन गर्दा गर्दै जिन्दगी सकियो। जिन्दगीको चिन्तन गर्दा गर्दै जिन्दगी सकियो। जन्मभरकै सारा चिन्ता दूर भगाऊ तिमी र म। आओ मन नदुख्ने गरी माया लगाऊ तिमी र म। जन्मभरकै सारा चिन्ता दूर भगाऊ तिमी र म। सबको मन बुझाउँदा, सबको मन बुझाइरहँदा यता दुखेको पत्तै भएन। राजनी दिदी, सबको मन बुझाइरहँदा यता दुखेको पत्तै भएन। सबको मन बुझाइरहँदा यता दुखेको पत्तै भएन। यो हृदयको पीडा मुस्कानले घटाउँ तिमी र म। आओ मन नदुख्ने गरी माया लगाउँ तिमी र म। म अन्तिम शेरमा छु। जिन्दगी त्यस्तै, जिन्दगी त्यस्तै तिम्रो र मेरो दुखाइ पनि उस्तै। जिन्दगी त्यस्तै तिम्रो र मेरो दुखाइ पनि उस्तै। जाउँ क्षितिज पारी गाउँ बसाउँ तिमी र म। आओ मन नदुख्ने गरी माया लगाउँ तिमी र म। 16 र 17 वर्षको जवानी जगाउँ तिमी र म।
आदरणीय दीपक लोहनी सरलाई मञ्चमा आउन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। मैले वाचन गर्ने सिर्जनाको शीर्षक छ हलकाराको चिठी। कसरी पुग्छ खै, कसरी पुग्छ खै मेरो आँसुले लेखेको पत्र, कसरी पुग्छ खै मेरो आँसुले लेखेको पत्र तिम्रो ठेगानासम्म, कसरी पुग्छ खै। यतिखेर मसँग छैन थोत्रो साइकल, यतिखेर मसँग छैन थोत्रो साइकल, एक पाखे झोला, लाली गुराँस अङ्कित टिकट। यतिखेर छैन मसँग थोत्रो साइकल, एक पाखे झोला र लाली गुराँस अङ्कित टिकट, सपनाले सजाएको लिफाफा र एउटा रातो हुलाक यतिखेर मसँग छैन। खै कसरी पुग्छ मेरो आँसुले लेखेको पत्र तिम्रो हृदयसम्म। पुरै बदलिएको छ, पुरै बदलिएको छ समय घर, पुरै बदलिएको छ समय घर, बस्ती, मन र बाटाहरू पुरै बदलिएको छ। तर पनि अरूको पत्र बुझाउँदा बुझाउँदै, तर पनि अरूको पत्र बुझाउँदा बुझाउँदै तिमीलाई सल्किएको छ एउटा तातो प्रेम। अरूको पत्र बुझाउँदा बुझाउँदै तिमीलाई सल्किएको छ एउटा तातो प्रेम, जुन फिटिक्कै बदलिँदै बदलिएन, निम्दै निमेन। खै कसरी पुग्लान्, कसरी पुग्लान् खै मेरो आँसुले कोरेको पत्र तिम्रो हृदयसम्म।
यसै गरी रचना वाचनकै क्रममा आजका सम्मानित स्रष्टा आदरणीय रोचक घिमिरेज्यूलाई आफ्नो रचना वाचन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज तपाईहरूले मलाई साहित्यिक पत्रकारको नाताले सम्मान गर्नुभएको छ। सम्पादक पनि एउटा साहित्यिक पत्रकार हो र सम्पादकले अरूको कविता मात्रै छाप्दैन, कहिलेकाहीँ लहर चलेको बेलामा आफू पनि कविता लेख्छ। त्यो सम्पादकले कस्तो कविता लेख्छ त्यो म यहाँ सुनाउने अनुमति चाहन्छु। यसको शीर्षक पनि छ सम्पादक। मुटुको न्यानो कुनालाई थरथर कमाउने माघे जाडोमा आधा रातमै दाईँमा जोतिएको, चैते घामको भुइँ डढाउने बलौटे रापमा गाडा तान्दै निरन्तर कुदिरहेको, अनि बर्खाको थलथले हिलोमा घुँडा घुँडा डुब्दै खेत जोतिरहेको तराईको परिश्रमी त्यो बुढो बैल जस्तै यो सम्पादक कति झर्को नमानी लगातार पुस्तक, पत्रिका र अखबारका पानामा जोतिँदै कम्प्युटरको पर्दामा आँखा टट्याएर चिहाउँदै आफू जस्तै थोत्रिएको कलम अथवा माउस घस्दछ, घिसार्दछ। ग्रन्थ सम्पादित हुन्छ, युग प्रिन्ट हुन्छ, इतिहास निर्मित हुन्छ र शाश्वत साहित्य उद्घाटित हुन्छ। तर त्यो सम्पादक आफू डिलिट हुन्छ, भाइरसले भेटेर नामट हुन्छ अनि धुलोमा बढारिएर कतै बिलाउँछ, अर्थात् अस्तित्वहीन मरणलाई वरण गर्दछ त्यो सम्पादक। अब एउटा हास्य कविता सुनाउने अनुमति चाहन्छु। अघि यहाँ उद्घोषकले दिल खोलेर हाँस्नुहोस् के भन्नुभएको थियो। अब तपाईँहरू हाँस्नुभयो भने यो हास्य कविता होला, नभए त नहोला। अब यो कविताको शीर्षक बुलाकी माया। अब पहिले पहिले मायाहरूले बुलाकी लगाउँथे, अचेल त बुलाकी लगाउँदैनन्। अब त्यस्तै एउटी बुलाकी मायालाई सम्झेर लेखिएको यो कविता। बुलाकी माया। घाँटीको पोते झैँ चटक्क माया चुडिएपछि मन लाग्यो तिम्रै बुलाकीमा झुन्डिएर मर्न। घाँटीको पोते झैँ चटक्क माया चुडिएपछि बुलाकी माया मन लाग्यो तिम्रै घाँटीमा झुन्डिएर मर्न। जब जब तिमीलाई रुघाले ज्यादै नै सतायो अनि किन किन मेरो मर्ने इच्छा त्यसै बिलायो।
आफ्नो रचना वाचन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यस पछाडि विष्णु सिग्देल सरलाई तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछु।
मभन्दा अगाडि भन्नेहरू नै विशेष कविहरू छँदै थिए, म चाहिँ अशेष कवि। बाटो हिँड्दा हिँड्दै मोडमा, हिँड्दा हिँड्दै मोडमा, हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेन। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। तेर्सिँदा तेर्सिँदै तेर्सोमा तेर्सिएको बाटो नै उक्लेपछि तेर्सिनेको पनि केही लाग्दो रहेन। तेर्सिँदा तेर्सिँदै तेर्सोमा तेर्सिएको बाटो नै उक्लेपछि तेर्सिनेको पनि केही लाग्दो रहेनछ। उक्लदा उक्लदै उकालोमा उक्लेको बाटो नै ओर्लेपछि उक्लनेको पनि केही लाग्दो रहेन। उक्लदा उक्लदै उकालोमा उक्लेको बाटो नै ओर्लेपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। ओर्लदा ओर्लदै फेरि ओर्लेको बाटो नै उक्लेपछि ओर्लनेको पनि केही लाग्दो रहेनछ।
ओर्लदा ओर्लदै फेरि ओर्लेको बाटो नै उक्लेपछि ओर्लनेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। अब अर्को एउटा के भयो, कता गयो होइन, यो चाहिँ फेरि जिन्दगी र लुगा। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किलामा। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किलामा र एकछिन हेरिरहनुहुन्थ्यो, र एकछिन हेरिरहनुहुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा। र एकछिन हेरिरहनुहुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा। जिन्दगी लुगा भए मिलाएर बेला अनुसार सिउनु र सिलाउनु हुन्थ्यो। जिन्दगी लुगा भए मिलाएर बेला अनुसार सिउनु र सिलाउनु हुन्थ्यो। नमिले उधारेर पुरै जिन्दगी, नमिले उधारेर पुरै जिन्दगी धागो निकाल्दै सियोले कैँची लिई आफ्नै हातमा काट्नु र छाट्नु पनि हुन्थ्यो। कैँची लिई आफ्नो हातमा काट्नु र छाट्नु पनि हुन्थ्यो। या सूचीकार कहाँ गएर जिन्दगी, या सूचीकार कहाँ गएर जिन्दगी। केही समय फेरि लुगाकै खातमा पट्टी निदाउनु पनि हुन्थ्यो। लुगाकै खातमा पट्टी निदाउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए, जिन्दगी लुगा भए बुट्टा मिलाएर आफैले रङ्गिनु र रङ्गाउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए बुट्टा मिलाएर आफैले रङ्गिनु र रङ्गाउनु हुन्थ्यो। ठाउँ ठाउँमा प्वाल परे पनि टाल्नु र टाल्न लगाउनु हुन्थ्यो। ठाउँ ठाउँमा प्वाल परे पनि टाल्न र टाल्न लगाउनु हुन्थ्यो। नमिले पुरै टालेर जिन्दगी टाल्दा टाल्दै पुरानो छोपेर नयाँ लाउन र लगाउनु पनि हुन्थ्यो। नयाँ लाउन र लगाउनु पनि हुन्थ्यो। या रफ्फुकार कहाँ गएर, या रफ्फुकार कहाँ गएर जिन्दगी। केही समय फेरि जिन्दगीकै धागो निकालेर मिल्दो रफू भर्नु र भराउनु पनि हुन्थ्यो। मिल्दो रफू भर्नु र भराउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए के गर्नुहुन्थ्यो? झुन्ड्याउनु। मिलाएर मैलिएको बेला धुनु र धुलाउनु हुन्थ्यो। मिलाएर मैलिएको बेला धुनु र धुलाउनु हुन्थ्यो। फुर्सद भए आफैले साबुन लगाएर जिन्दगी बाल्टिनमा सफा पानीले फेरि सुकिलो पखाल्न पनि हुन्थ्यो। सुकिलो पखाल्न पनि हुन्थ्यो। या धोबी कहाँ गएर जिन्दगी केही समय ढुङ्गे धाराको पानीले चोखिँदै जाडो ढुङ्गैबाट पल्टिएर भुइँमा चहुरमा दिनभरि न्यानो घाम ताप्न पनि हुन्थ्यो। दिनभरि न्यानो घाम ताप्न पनि हुन्थ्यो। या डोरीमा झुन्डिएर चटकै जस्तै जिन्दगी हावाले उल्टिनु र पल्टिनु पनि हुन्थ्यो। हावाले उल्टिनु र पल्टिनु पनि हुन्थ्यो। खजमजिएर धेरै खुम्चिए जिन्दगी टेबलमा राखेर पानी छर्कदै आफैले स्त्री लगाउनु र लाउन पनि हुन्थ्यो। स्त्री लगाउन र लाउन पनि हुन्थ्यो। साह्रै भए जिन्दगी, साह्रै भए जिन्दगी एक महिनाको पुरै छुट्टी लिई ड्राई क्लिनमा गई फर्किनु र फर्काउनु पनि हुन्थ्यो।
साह्रै भए जिन्दगी, साह्रै भए जिन्दगी, कहाँनिर भने मैले ड्राई क्लिनमा गई फर्किनु र फर्काउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर आफैलाई केही समय टाढाबाट हेर्नु र हेराउनु हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर आफैलाई टाढाबाट हेर्न र हेराउनु हुन्थ्यो। इनारमा हाम फालेर त्यही जिन्दगी, इनारमा हाम फालेर त्यही जिन्दगी गहिराई आफैले नाप्नुहुन्थ्यो, गहिराई आफैले नाप्नुहुन्थ्यो। विपनाको आकाश खुल्नु पनि हुन्थ्यो। या टाउको छुट्टिएको सपनाको आफ्नो गिड जस्तो टोपीमा केही समय टाउको फुकाल्नु पनि हुन्थ्यो। टोपीमा केही समय टाउको फुकाल्नु पनि हुन्थ्यो। नपुगे फेरि दौरा सुरुवाल र कोटमा हात खुट्टा र जिउ समेत फुकालेर, हात खुट्टा र जिउ समेत फुकालेर उन्मुक्त आफूलाई आफैबाट छुट्याई विपनामा पनि दिउँसै सपना देख्नु र देखाउनु पनि हुन्थ्यो। सपना देख्नु र देखाउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो कोठाको किलामा र एकछिन हेरिरहनुहुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा। र एकछिन हेरिरहनुहुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा, किला ठोकेर आफैले आफ्नै कोठाको किलामा। सकियो। धन्यवाद।
धेरै धेरै धन्यवाद। यसै गरी स्टेजमा विश्व सिग्देल सरलाई आमन्त्रित गर्दै किरण,
नमस्ते। मैले पढ्ने कविता बा बन्दै गइरहेछु। जब टेक्छु कुनै प्राचीन नगरको प्रवेशद्वारको ढुङ्गा छापिएको बाटो, म पस्दै गरेको त्यो बस्तीको पुछारबाट मेरा बा निस्कँदै गरेको आभासले विचलित हुन्छु। बा सम्झिँदा म सम्झिन्छु ढुङ्गा छापिएका गल्लीहरू, इँटा बिछ्याइएका गल्छेडाहरू, जलबिन्दु, लौरो, घुँडा घुँडा कछाड र थाप्लोभरि हिउँ फुल। भोग्नु भोगेर अप्ठ्याराहरू फलैँचामा सुस्ताएका बा, उनले हिँड्दै गरेको बाटो सोझो लाग्थ्यो, सरल लाग्थ्यो, थिएनन् घुम्ती, दोबाटो चौबाटो छैनन् लाग्थ्यो। उदाउँदो सूर्यको तेज थिए, अस्ताउँदो सूर्यको पाइला पछ्याउन र एकै झमटमा भेटाइहाल्न कुनै चिन्ताको विषय पनि त थिएन। बा हिँड्दै जानुभयो, म अल्मली बसेँ। मैले हिउँको कोमलता देखेको थिएँ र भोगेको थिएँ कठोरता पनि, तर हिउँ झैँ मेरा बाको कोमलता र कठोरताभित्र मैले कहिल्यै देख्न सकिनँ पानी। अब कहिल्यै देख्ने छैन पनि जो ढुङ्गा छापिएका गल्लीहरू, इँटा बिछ्याइएका गल्छेडाहरू हुँदै बगिसक्यो। ममा टाँसिएर बस्न थालेपछि बाको मधुमेह, उच्च रक्तचाप र गुलियो मिठाईको रहर मेरो कठोरतामा, मेरो कोमलतामा स्वत छोपिन थालेको छ पानी। भूमिगत कुला कुलेसाको कलकलको ध्वनि सुन्ने फुर्सद कसलाई? कुनै समयको म र मेरो व्यस्तता अब सरेको छ, मेरा सन्तानहरू आफ्ना संसार बुझ्न व्यस्त छन्। बा गएदेखि मलाई यी प्राचीन नगरका दैनिकीहरू बाका जस्तै लाग्न थालेका छन्। परित्यक्त प्राचीन नगर म आफै बा जस्तै लाग्न थालेको छ। थाहा छ, थाहा छ, कुद्दा कुद्दै मेरो छायाले पनि अब एक दिन नगरको प्रवेशद्वारमै भेट्नेछ आफूलाई असिन पसिन। म भने फुत्तै निस्किसक्नेछु उही प्राचीन नगरको पुछारको बाटो।
धेरै धेरै धन्यवाद सरलाई। र यसै गरी किरण नेपाली सरलाई मञ्चमा आमन्त्रित गर्दै।
सम्पूर्णमा सुशीली साहित्यिक प्रतिष्ठानबाट एकमुष्ट स्वागत अनि नमन।
स्वागत गर्छौँ स्रष्टालाई हृदय खोलेर, स्वागत गर्छौँ स्रष्टालाई हृदय खोलेर, नमन गर्छौँ सबैमा खुसी भएर, नमन गर्छौँ सबैमा खुसी भएर। हाम्रो निम्तो स्वीकारी पाल्नुभयो अतिथि, हाम्रो निम्तो स्वीकारी पाल्नुभयो अतिथि, साहित्यमा लगातार लाग्नुभयो तुलसी, साहित्यमा लगातार लाग्नुभयो तुलसी। स्वागत गर्छौँ स्रष्टालाई हृदय खोलेर, नमन गर्छौँ सबैमा खुसी भएर। 6 दशक साहित्यिक पत्रकारी क्षेत्रमा, 6 दशक साहित्यिक पत्रकारी क्षेत्रमा सम्मान हाम्रो सबै रोचक हजुरमा, सम्मान अनि अपार रोचक हजुरमा। स्वागत गर्छौँ स्रष्टालाई हृदय खोलेर, नमन गर्छौँ सबैमा खुसी भएर। अन्तिम आख्यान विधा चर्चित कथा साहित्यमा, आख्यान विधा चर्चित कथा साहित्यमा, सुसेलीले सम्मान गर्यो माया ठकुरीमा, सुसेलीले सम्मान गर्छौँ माया ठकुरीमा। स्वागत गर्छौँ स्रष्टालाई हृदय खोलेर, स्वागत गर्छौँ स्रष्टालाई हृदय खोलेर, नमन गर्छौँ सबैमा खुसी भएर, नमन गर्छौँ सबैमा खुसी भएर। धन्यवाद।
धेरै धेरै धन्यवाद। यसै गरी जनार्दन रिजाल सरलाई
प्रतीक्षाको घडी वर्षौँदेखि चलेकै छ, अझै सकिएन। गुनासो र आशाको दियो बलेकै छ, अझै टुङ्गिएन। छलफल र सल्लाह र कर्मले विकास आउँछ भन्थे, छलफल सल्लाह र कर्मले विकास आउँछ भन्थे, फाटेको र टालेको जिन्दगी चलेकै छ, अझै सप्रिएन। धन्यवाद। हस्, त्यस भएर आऊ बुढी युद्ध दिवस मनाऊ। जीवनको दैनिक युद्धका लागि परिवार सङ्ग्रह गरेर सहअस्तित्व कायम गर्न सुरु गरिएको दिन, सहकार्यका लागि छलफल सुरु भएको दिन, समन्वयात्मक तरिकाबाट चल्न पहल भएको दिन, आऊ बुढी आज युद्ध दिवस मनाऊ। सहअस्तित्व, सहकार्य र समन्वयका लागि लिङ्गो गाडेर यज्ञमा बसेर पण्डितले पढाएको मैना झैँ हामीले पनि सात जन्मको खाएको कसम बन्द ढोकाभित्र युद्धमा परिणत भएको दिन, आऊ बुढी आज युद्ध दिवस मनाऊ। शङ्का, उपशङ्का र संशयबीच वाकयुद्धबाट सुरु भएको हाम्रो यात्रा तकिया र बातिष्ठा हुँदै डाडु र पन्यु तरबार, डाडु र पन्यु तरबार, डेक्ची र थाल ढाल मल्ल युद्धबाट सुरु भएको दिन, आऊ बुढी आज युद्ध दिवस मनाऊ। हाम्रो वाकयुद्ध, मल्लयुद्ध र डाडु पन्यु युद्धबीच सिर्जित सिर्जनाका सुन्दर लार्भाहरूले झुका सर चुस्ता पनि आनन्द मानेर मुस्कुराएको दिन, आऊ बुढी आज युद्ध दिवस मनाऊ। प्रेम, शङ्का र उपशङ्का, आरोप प्रत्यारोप र मुक्का मुक्की बीच पनि, प्रेम, शङ्का र उपशङ्का, आरोप प्रत्यारोप र मुक्का मुक्की बीच पनि हाम्रो जीवन यात्रामा रहेका नयाँ मुद्दामा गृहसत्ता हात पार्ने कूटनैतिक युद्धमा पनि एक अर्कालाई साथ दिँदै, पछार्दै, उठाउँदै निरन्तर अघि बढिरहेको दिन, आऊ बुढी आज युद्ध दिवस मनाऊ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। र यसै गरी मञ्चमा विनोद खत्री आकाशज्यूलाई आमन्त्रण गर्दै हरिश कल्पित सरलाई तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछु।
भन्नेहरूले भन्छन् जिन्दगी खास भएको छ, भन्नेहरूले भन्छन् जिन्दगी खास भएको छ, देखेको छु कैयौँको जिन्दगी दास भएको छ। घमण्ड के को लागि अनि दुश्मनी के को लागि, घमण्ड के को लागि अनि दुश्मनी के को लागि, पलभरमै जिउँदो मान्छे लास भएको छ, पलभरमै जिउँदो मान्छे लास भएको। एउटा गजल गुनगुनाउने प्रयास गर्छु। मनै हुँ तिम्रो श्रृङ्गार प्रिया, मनै हुँ तिम्रो श्रृङ्गार प्रिया, गरेको छु धेरै प्यार प्रिया, मनै हुँ तिम्रो श्रृङ्गार प्रिया। एक्लै थिएँ यो सफरमा म, एक्लै थिएँ यो सफरमा म, स्वार्थी रहेछ संसार प्रिया, स्वार्थी रहेछ संसार प्रिया, मनै हुँ तिम्रो श्रृङ्गार प्रिया, गरेको छु धेरै प्यार प्रिया। आयौ तिमी त साथी बनेर, आयौ तिमी त साथी बनेर, मिल्यो दुवैको विचार प्रिया, मिल्यो दुवैको विचार प्रिया। सुस्तरी सुस्तरी काम गरौँ, सुस्तरी सुस्तरी काम गरौँ, किन गर्छौ हो हतार प्रिया, मनै हुँ तिम्रो श्रृङ्गार प्रिया, गरेको छु धेरै प्यार प्रिया। सुखको नहुँदा नै खुसी थिएँ, सुखको नहुँदा नै खुसी थिएँ, हुँदा के गर्नु हजार प्रिया, हुँदा के गर्नु हजार प्रिया, हुँदा के गर्नु हजार प्रिया। हस्, धन्यवाद।
हरिश कल्पित सरलाई मञ्चमा आमन्त्रित गर्दै बसन्त रिजाल सरलाई तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछु।
आमाको माया, आमाको माया अमूल्य वरदान यो जगतमा। दोस्रो हाइकु। उदास आँखा, उदास आँखा मिलनको आशामा पर्खिबसेछ। आशाको दियो, आशाको दियो, प्रेमको उपहार, मुटुको टुक्रा। दुःख र सुख, दुःख र सुख बाँधियो जिन्दगीमा मायाको डोरी। सुखद क्षण, सुखद क्षण बिछोडको पीडामा झल्कन्छ सधैँ। मिठो अतीत, मिठो अतीत, त्रासद वर्तमान र मौन भविष्य। भ्रम कि त्रास मानव जगतमा कोरोना श्राप। युद्धको आगो, युद्धको आगो मानव सभ्यताको संहार पथ। नेताको बोली, नेताको बोली झुक्क्याउने बहाना सोझा जनता। छी राजनीति, छी राजनीति अभिशाप नै भयो प्यारो नेपाल। आहा अन्तिममा, आहा साहित्य, आहा साहित्य सिर्जनाको मुहान, देशको रत्न। धन्यवाद।
धेरै धेरै धन्यवाद। र यसै गरी मञ्चमा आमन्त्रित गर्न चाहन्छु रमेश सुवेदी सरलाई।
धेरै धेरै धन्यवाद। सबैजनालाई मेरो नमन छ। हामी सबैजना उस्तै उस्तै सम्बोधन यही नै भयो। र मैले एउटा कविता भन्दैछु। कविताको शीर्षक छ प्रेम प्रस्ताव। तिमीलाई देखि मनको कुरा खोलेर भन्दैछु, लोभी तन मेरो मनदेखि प्रेम प्रस्ताव राख्दैछु। राता गाला लाली ओठ त्यो लजालु नजर, अनार दाना मुसुक्क हाँस्दा त्यो दन्ते लहर, बाटुलो कम्बर मृगनयनी मोहिनी लगाउने, भुरुक्क उफ्री नजर डुलाई कम्मरै मर्काउने, इसारा गरिदेऊ इच्छा छ भने घर कुरा गरौँ कि, जन्तीली डोली सजाई पञ्चे बाजा बजाउँ कि। इसारा गरिदेऊ इच्छा छ भने घर कुरा गरौँ कि, जन्ती लिई डोली सजाई पञ्चे बाजा बजाउँ कि, यज्ञमा बसी पासा खेली माउर खुवाउँछु, सबैको सामु लगन पोते सिन्दुर लगाउँछु। जोइपोइ बनी समाजको अघि मजाले हिँडौँला, जीवनको यात्रा दुवैले मिली जङ्गार तरौँला। जोइपोइ बनी समाजको अघि मजाले हिँडौँला, जीवनको यात्रा दुवैले मिली जङ्गार तरौँला। पिरबाधा व्यथा सहौँला हामी एकजना बनेर, बालबच्चा हुर्काई बसौँला हामी सुखी छौँ भनेर। जिन्दगी रूपी रथ यो चलाउँ हामी दुई मिलेर, दुई पाङ्रा बनी गुणौला हामी सन्तान लिएर। जिन्दगी रूपी रथ यो चलाउँ हामी दुई मिलेर, दुई पाङ्रा बनी गुणौला हामी सन्तान लिएर। हस्, धन्यवाद। म प्राय लघुकथा लेख्छु, म कविता एकाध मात्र लेख्ने, कस्तो भयो थाहा भएन। धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। र यसै गरी मञ्चमा आमन्त्रित गर्न चाहन्छु सरला तिमल सिन्हा म्यामलाई।
धन्यवाद म्याम। सम्पूर्णमा हार्दिक नमन गर्दै म खोरिया भन्न गइरहेको छु। मेरो खोरियाको शीर्षक छ आयु अपुरो। हजुर। पाकेछ लिची बारीमा, मकै पाकेछ टारीमा, श्रमको फल छिटो छ, साह्रै मिठो छ। मलामी जाँदा सम्झन्छौँ जिन्दगी के नै रहेछ र, धनकै लागि तम्सन्छौँ, सबै बिर्सन्छौँ, सोचेको सारा बिर्सन्छौँ, यात्राको लक्ष्य अधुरो, धनकै पछि लागेर आयु अपुरो। पिपल वृक्ष शीतल, चिन्नु छ सुन पितल, आफैले चिन्नु जिन्दगी बग्छ गण्डकी। धन्यवाद, नमस्कार।
यसै गरी क्याप्टेन सरलाई मञ्चमा आमन्त्रित गर्दै सङ्गीता खरेल म्यामलाई तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म कात्यायन। मेरो कविताको शीर्षक छ प्रतिनिधि पात्र मानिसहरू। वायु प्रदूषित, नदी दूषित, पानी भरे र अनुहार हेरे, आफैलाई चिन्ने प्रयास गरे, प्रलय भयो, थरथराए, भाँडो हल्लियो, पानी छचल्कियो, युरेनियम भण्डार विस्फोट भयो। अरू खाटाहरू बसे, अतिरिक्त जलन भयो, अतिरिक्त जलन भयो मनमा। सिडनी निकट जङ्गलमा गएँ, डढेको मुडोहरू सम्मुख उभिएँ, मुडोहरू चिच्याए, अस्रल्ल छरिएका पशुपक्षीका लासहरू कोक्याए, भक्कानिए, भयभीत भए। डढेलोको सन्तास मानिसहरूबाट। उफ, वुहान नगरी ब्याधा थिएँ, बजार थापे, निरीह जनावरहरूको र कैदी बनिरहेछु, टाढिएको छु आफन्तहरूबाट। कोरोना भाइरस भएर फैलिएको छु हावामा महामारी। दोहन प्रकृतिमाथिको, दुर्घात प्रकृतिको, बदला प्रकृतिको। भोकाएको चक्रेटो खाडल, विचारका बथान बथान पिण्डहरू निल्दै निल्दै रित्तो बनाउँदै, निल्दै निल्दै रित्तो बनाउँदैछ र म उहापको भुमरीमा मण्डारिँदै भाँडोभित्रको तरङ्गित पानीमा अनुहार हेर्दै। एकपल्ट सिरियामा मरेको छु, अनेकपल्ट साम्राज्यको शिकार भएको छु, क्रयमा बिकेको छु, विक्रयमा ढलेको छु, घिनाएको छ अस्वस्थामाको शरीर स्पर्श गर्न र अस्वीकार गरेको छ मृत्युले।
हजुर हजुर
सागर
हजुर।
सागर छताछुल्ल भएछ मनको, पृथ्वी काँपेछ, चराहरू गुरुत्वाकर्षणको असन्तुलनमा फटफडाउँदै चिरबिराउन थालेछन्, आवाज दबेछ, भोक टरेछ, तिर्खा सुकेछ, स्पृहा मरेछ र म भित्रको म अस्तित्वविहीन भइसकेछ। मृत्यु एक काली लाग्दो दर्शन, मृत्यु एक सहज मार्ग दिग्दर्शन। यसपालि मनभित्रको जलधिमा अतिरिक्त पानी भरे, छचल्किएन पानी, निहाले अनुहार, दागहरू पहिचान गरे, खाटाहरू मुस्कुराएका फुलहरू झैँ थिए। म एक प्रतिनिधि पात्र मानिसहरूको दागहरू, प्रतिनिधि बिम्ब चक्रेटो खाडलहरूको।
यस्तो डाक्टर भेट्नु छ जोसँग यादको दबाई होस्, यस्तो डाक्टर भेट्नु छ जोसँग यादको दबाई होस्, टुटेको मुटुलाई जोड्ने तिखो बातको दबाई होस्, टुटेको मुटुलाई जोड्ने बातको दबाई होस्। सम्पूर्णमा हार्दिक नमन। म सङ्गीता खरेल, चन्द्रगिरी 8 काठमाडौँबाट। आफ्नालाई पराई बनाउने पैसा रहेछ, आफ्नालाई पराई बनाउने पैसा रहेछ, सम्बन्ध कमजोर जताउने पैसा रहेछ। भावनाको पनि किनबेच हुन्छ बजारमा, भावनाको पनि किनबेच हुन्छ बजारमा, जन्मदाता बाहेक सबै पाउने पैसा रहेछ, आफ्नालाई पराई बनाउने पैसा रहेछ। सत्य जित्ने न्यायलाई पनि हार मान्दै, सत्य जित्ने न्यायलाई पनि हार मान्दै, यहाँ मौनता कायम गराउने पैसा रहेछ, आफ्नालाई पराई बनाउने पैसा रहेछ। समाज बदल्न निस्किएको एक्लो मान्छे, म समाज बदल्न निक्लिएको एक्लो मान्छे, झुटो साबित गरी भगाउने पैसा रहेछ, आफ्नालाई पराई बनाउने पैसा रहेछ। पावर र आफन्तवादले चेपिएको नीति, पावर र आफन्तवादले चेपिएको नीति, देशलाई नराम्रोसँग थलाउने पैसा रहेछ, आफ्नालाई पराई बनाउने पैसा रहेछ, सम्बन्ध कमजोर जताउने पैसा रहेछ, सम्बन्ध कमजोर जताउने पैसा रहेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय म्यामलाई। यसै गरी मञ्चमा आमन्त्रित गर्न चाहन्छु तिलक गाउँलेजीलाई।
कर्णालीमा घर छ मेरो सक्छौ त जानलाई, कर्णालीमा घर छ मेरो सक्छौ त जानलाई, कोदो फापर सिस्नुहुन्छ सक्छौ त खानलाई, कोदो फापर सिस्नुहुन्छ सक्छौ त खानलाई। हजुर। उकाली र ओह्रालीमा भारी बोक्नुपर्ने हुन्छ, उकाली र ओह्रालीमा भारी बोक्नुपर्ने हुन्छ, पिठ्यौँमा ठुलो भारी सक्छौ त लानलाई, पिठ्यौँमा ठुलो भारी सक्छौ त लानलाई। नमस्कार सम्पूर्णमा। कर्णालीदेखि दक्षिणकालीसम्मको यात्रा अग्रजहरू सबैलाई हार्दिक नमन गर्दै म एउटा गजल वाचन गर्ने अनुमति मागेँ। सदनमा उनैका लुटेराहरू छन्, सदनमा उनैका लुटेराहरू छन्, सडकमा उसैका सपेराहरू छन्। सदनमा उनैका लुटेराहरू छन्, सडकमा उसैका सपेराहरू छन्। बनाउन कसैले देश, बनाउन कसैले गरे देश कोसिस, बनाउन कसैले गरे देश कोसिस, बिगार्ने भनेकै कचेराहरू छन्। सदनमा उनैका लुटेराहरू छन्, सडकमा उसैका सपेराहरू छन्। कुरूपै बनाएर छाट्छन् कुकर्मी, कुरूपै बनाएर छाट्छन् कुकर्मी, यता मोच्छ पाखा पखेराहरू छन्। सदनमा उनैका लुटेराहरू छन्, सडकमा उसैका सपेराहरू छन्। सुधार्न नसकिने भयो आज मान्छे, सुधार्नै नसकिने भयो आज मान्छे, कराएर बस्ने भँगेराहरू छन्। सदनमा उसैका लुटेराहरू छन्, सडकमा उनैका सपेराहरू छन्। छ कानुन बिकेको अदालत बिकेको, छ कानुन बिकेको अदालत बिकेको, नियम नै बदल्ने त घेराहरू छन्। सडकमा उनैका लुटेराहरू छन्, सडकमा उसैका सपेराहरू छन्। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। यसै गरी रामेश्वर जलनज्यूलाई मञ्चमा आमन्त्रित
यसले त्यसले खिच्दैन, सबैले खिचेर
आँखाभरि आँसु दिई मन मेरो जलाइदियो, जल्न बाँकी ठाउँ नै छैन जलाउनलाई यो सरी।
यहाँ आउनु, यता आऊ, यता
आँखाभरि आँसु दिई मन मेरो जलाइदियो, जल्न बाँकी ठाउँ नै छैन यो जलनलाई जलाउन सलाइदियो।
यसले भने यसले तपाईँहरू अहिले अहिले होइन बहिनी यहाँ यहाँ यो देखाइदिइरहनु है, उता उता
धन्यवाद। हार्दिक नमन सबैमा। म रामेश्वर जलन बुङमतीबाट म एउटा गजल वाचन गर्न चाहन्छु।
यो देखाइ अलि अलि पछि देखाउनु है, सिधिरहेको
तिमीसँग निर्झर झरीमा रुझ्नुको मजा अर्कै छ, तिमीसँग निर्झर झरीमा रुझ्नुको मजा अर्कै छ, तिम्रा आँखाका सरल भाका बुझ्नुको मजा अर्कै छ, तिमीसँग निर्झर झरीमा रुझ्नुको मजा अर्कै छ। उकाली चढ्दा निकै गाह्रो बग्छ पसिनाको धारो, उकाली चढ्दा निकै गाह्रो बग्छ पसिनाको धारो, मेरो आँसुलाई तिम्रो पछ्यौरीले पुस्नुको मजा अर्कै छ, मेरो आँसुलाई तिम्रो पछ्यौरीले पुस्नुको मजा अर्कै छ। सँगसँगै हिँड्दा ठेस लाग्छ कहिलेकाहीँ, सँगसँगै हिँड्दा ठेस लाग्छ कहिलेकाहीँ, तिम्रो वचनले मेरो मन भिज्नुको मजा अर्कै छ, तिम्रो वचनले मेरो मन भिज्नुको मजा अर्कै छ। मेरो कदम कदममा तिमीले साथ दियौ प्रिया, मेरो कदम कदममा तिमीले साथ दियौ प्रिया, तिम्रै हर समस्यासँग जुझ्नुको मजा अर्कै छ, तिम्रै हर समस्यासँग जुझ्नुको मजा अर्कै छ। जिन्दगीको आरो अब्रोमा के के हुन्छ के के, जिन्दगीको आरो अब्रोमा के के हुन्छ के के, अनायास तिमीसँग झर्केर बाँच्नुको मजा अर्कै छ, अनायास तिमीसँग झर्केर बाँच्नुको मजा अर्कै छ। राप टाप सन्ताप पीडाले जलेको दाग छ छातीमा, राप टाप सन्ताप पीडाले जलेको दाग छ छातीमा, तिम्रो मायाले जलनलाई माझ्नुको मजा अर्कै छ, तिम्रो मायाले जलनलाई माझ्नुको मजा अर्कै।
तर यति भन्नु मात्र पनि पर्याप्त हुँदैन। कर्महरूको शिखर यात्रा र अविरल दिशाबोधमा छन् संवेदनाहरू। सधैँ रुनका लागि मात्र बग्दैन आँसु पनि। आँखा रसाउने आँसुसँग कुनै गुनासो छैन मेरो। आँखा रसाउने आँसुसँग कुनै गुनासो छैन मेरो। आँखाहरूको बाटो चिप्राहरू पखाल्दै होला, करुणा र मेरा दुःखहरूका अनुभूतिहरूमा बग्दै होला। हुन सक्छ हराएको आफ्नो मान्छे भेटिएको खुसीमा बग्दै होला। तैपनि मेरो भन्नु यति हो, संवेदनाहरू छचल्किँदा छचल्किँदै आँखाहरूको पानीमा जीवनको गाग्री रित्तिनु हुँदैन। धन्यवाद।
सरलाई र यसै गरी रचना वाचनकै क्रममा जनार्दन अधिकारी धर्कणज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ।
आज अलिक छोटो परिचय पनि दिन चाहे। नेपाली साहित्यमा कविताको लघुत्तम विधाको रूपमा खोरियाको प्रवर्तन गर्ने मौका पाएको छु। खोरिया चार लाइनको, चार पङ्क्तिको संरचनामा 8 पङ्क्तिको 3 लाइन, 3 पङ्क्ति, 8 अक्षरको 3 पङ्क्ति र पाँचौँ अक्षरको चौथो पङ्क्ति गरेर 29 अक्षरमा खोरिया लेखिन्छ। यहाँहरू सबैले अघि सरला बहिनीले पनि अब खोरिया गाउनुभयो र त्यो म सम्बोधन गर्दछु। अस्ट्रेलिया जापानमा, अमेरिका क्यानाडामा, नजाऊ खाडी कोरिया फाडौँ खोरिया, नजाऊ खाडी कोरिया फाडौँ खोरिया। भित्रै बिझायो मनै रुझायो।
कविताको शीर्षक रहेको छ लामेको सपना। आफ्ना केही थान सपनाहरू सुटकेसमा प्याक गरी लागेको हुन्छ ऊ। जान त पटक्कै मन थिएन उसलाई आफू जन्मेको माटो छोडी, आफू हिँडेको बाटो छोडी। अफसोस, व्यवहारिकताको चपेटामा चेपिएको ऊ आदर्शको गाँसले पटक्कै अगाएन अनि उड्यो ऊ उसका कथित सपनाका पेटारो बोकी। उसँगै उड्दै थिए उसका देश प्रेमका आदर्शहरू पनि।
धन्यवाद, धन्यवाद म्याम।
भाग्यमै थिएन भने तालु ठोकेर के गर्नु, भाग्यमै थिएन भने तालु ठोकेर के गर्नु, उति बेला मतलब गरेनौ, उति बेला मतलब गरेनौ, अहिले मेरो फोटो मोबाइलको वालमा सजाएर के गर्नु। नमस्कार, म वीरेन मालाकार, सहयात्री, ललितपुरको धापाखेलबाट एउटा गजल लिएर यहाँमाझ उपस्थित भइसकेको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। स्वार्थको मोहिनी तिम्रो सहरमा गजल लेख्दैछु, स्वार्थको मोहिनी तिम्रो सहरमा गजल लेख्दैछु, शब्दहरूले जानी नजानी रहरमा गजल लेख्दैछु, शब्दहरूले जानी नजानी रहरमा गजल लेख्दैछु। स्वार्थको मोहिनी तिम्रो सहरमा गजल लेख्दैछु, स्वार्थको मोहिनी तिम्रो सहरमा गजल लेख्दैछु, शब्दहरूले जानी नजानी रहरमा गजल लेख्दैछु, शब्दहरूले जानी नजानी रहरमा गजल लेख्दैछु। पीडा दियो मुटुमा कहिल्यै नमेटिने नमिठो वचनले, पीडा दियो मुटुमा कहिल्यै नमेटिने नमिठो वचनले, आँसुको अत्यन्तै गहिरो नहरमा गजल लेख्दैछु, आँसुको अत्यन्तै गहिरो नहरमा गजल लेख्दैछु। शब्दहरूले जानी नजानी रहरमा गजल लेख्दैछु, स्वार्थको मोहिनी तिम्रो सहरमा गजल लेख्दैछु। के लेखौँ, के लेखौँ कहाली लाग्ने कहानीहरूको भिडमा, के लेखौँ कहाली लाग्ने कहानीहरूको भिडमा, एक्लो एक्लो अनि सुनसान प्रहरमा गजल लेख्दैछु। स्वार्थको मोहिनी तिम्रो सहरमा गजल लेख्दैछु, शब्दहरूले जानी नजानी रहरमा गजल लेख्दैछु, आँसुको अत्यन्तै गहिरो नहरमा गजल लेख्दैछु। मेरो अठोट थियो हजारौं जन्मभरि साथ दिने, मेरो अठोट थियो हजारौं जन्मभरि साथ दिने, टुट्यो विश्वास वेदनाको लहरमा गजल लेख्दैछु, टुट्यो विश्वास वेदनाको लहरमा गजल लेख्दैछु। म अन्तिम शेरमा छु। चम्किने सबै चिजलाई हिरा ठानेर लोभिँदै गयो, चम्किने सबै चिजलाई हिरा ठान्दै लोभिँदै गयो, तिम्रो र मेरो बिछोडको कहरमा गजल लेख्दैछु, तिम्रो र मेरो बिछोडको कहरमा गजल लेख्दैछु, स्वार्थको मोहिनी तिम्रो सहरमा गजल लेख्दैछु, शब्दहरूले जानी नजानी रहरमा गजल लेख्दैछु।
धेरै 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 धन्यवाद। यसै गरी शीतल गिरीज्यूलाई मञ्चमा
धन्यवाद। कविताको शीर्षक छ कसको के लाग्छ। अलिकति बुझ्ने कोसिस गर्नुभयो भने मजा आउनेछ। कसको के लाग्छ। मैले सिक्काको बारेमा शान्त भएर सोचे, मैले सिक्काको बारेमा शान्त भएर सोचे, धेरै कुरा सोचे। सापको षड्यन्त्रले हुनुपर्छ, अर्को पाटोबारे थाहा पाएकै रहेनछु। काँड हानेर बुढी बज्यूलाई खसाल्यो, काँड हानेर बुढी बज्यूलाई खसाल्यो, पृथ्वीमा जन्म होइन अवतार लिएको हुँ, पृथ्वीमा जन्म होइन अवतार लिएको हुँ, रक्षा संस्कृति रोक्न आएको हुँ भन्दै। काँड हानेर बुढी बज्यूलाई खसाल्यो, पृथ्वीमा जन्म होइन अवतार लिएको हुँ, रक्षा संस्कृति रोक्न आएको हुँ भन्दै। हरियाली थियो कोशीको प्रत्येक भङ्गालो स्वच्छ, हरियाली थियो कोशीको प्रत्येक भङ्गालो स्वच्छ। फुल टिप्दै रमाउँदै आफ्नो भूमिमा विचरण गर्दै गरेकी बुढी बज्यूलाई तीर हानेर मार्दा नराम्रै दुख्यो मेरो मन। पत्नी हरण भएको पीडामा रन्थनिएर जंगलमा घुम्दै थियो, पत्नी हरण भएको पीडामा रन्थनिएर जंगलमा पत्नी हरण भएको अर्को मित्र फेला पर्यो। दुवै मित साइनोमा गाँसिए, एक अर्काको दुख सुखमा साथ दिने कसम खाए। आश्चर्यको कुरो, धुवाले आँखामा असर पुगाएको थियो कि सायद कायर भएर हो, रुखको आडमा छेलिएर घिनलाग्दो बाण प्रहार गर्यो, मारी छाड्यो एक वीर योद्धालाई, मारी छाड्यो एक वीरलाई धर्मको सम्पूर्ण बाटो रोकेर, जसले उसको कर्कला बारी फाडेको थिएन। एउटा संस्कृति फैलिन अर्को खुम्चिनु पर्छ, एउटा संस्कृति फैलिन अर्को खुम्चिनु पर्छ। एक संस्कृति लखटेर रक्ष संस्कृति फैलिँदै थियो चारैतिर। वन जंगलमा बस्ने मानव समर्थन गर्दै थिए रक्ष संस्कृति। घाँटी न्याकेर युद्ध नियमको प्रहार गर्यो पेटमा काँड, घाँटी न्याकेर युद्ध नियमको पेटमा प्रहार गर्यो, पेटमा प्रहार गर्यो काँड। पृथ्वीको एक वीर योद्धालाई धर्म आचरण विपरीत महान योद्धा मारिँदा रन्थनिन पुगे म। नारीमाथि अत्याचार, नारीमाथि अत्याचार गर्नु अपराध हो। धर्म लट्याएर गर्न हुन्न अत्याचार, दण्ड पनि दिन मिल्दैन दोष प्रमाणित नभएसम्म। आफ्नै जीवन सङ्गिनीलाई कुनै कुराको कुनै जानकारी नै नगराई घरबाट निकाली जंगलमा पठाउनु, घरबाट निकाली जंगलमा पठाउनु दोजिया भएको थाहा पाउँदा पाउँदै नारीमाथि अत्याचार मर्यादा पुरुषोत्तमको, नारीमाथि अत्याचार मर्यादा पुरुषोत्तमको। यति कठोर पनि बन्न सक्छ कोही? रुँदै थिए माछा पोखरीमा, रुँदै थिए माछा पोखरीमा आफ्नै आँखाले अत्याचार देख्दा तपस्वी मानवको शिर काटिँदा। साधना तपस्या गर्न मानवले मात्र सक्छ, साधना तपस्या गर्न मानवले मात्र सक्छ र त निर्भय साथ धैर्यतापूर्वक तपस्या गर्छ। भन्दैन धर्म अछुतले गर्न हुन्न तप, भन्दैन धर्म अछुतले गर्न हुन्न तप। सिक्काको अर्को पाटो यस्तो छ, सामर्थ्यवान राजा हो, मर्यादा सिकाउन आएको पुरुषोत्तम हो। सामर्थ्यवान राजा हो, मर्यादा सिकाउन आएको पुरुषोत्तम हो। जे गरे पनि कसले के गर्न सक्छ त्यसै हुँदा गर्यो। एउटा महाकाव्य पढ्दै गर्दा, एउटा पौरस्त्य महाकाव्य पढ्दै गर्दा पौरस्त्य साहित्य मैले यसरी बुझेँ, कसको के लाग्छ। हस्, नमस्कार।
बालचन्द्र मिश्र।
स्रष्टा पदयात्रा नेपाल भन्ने संस्थासँग सम्बन्धित छु। यो कुरा किन जोड्न खोजेको भने म यो काठमाडौँ उपत्यका र वरिपरिका जिल्लाहरूमा पहिले धेरै सुनिने र अहिले हराउँदै गएको असारे भाका, काँठे भाका, यसको संरक्षण गर्ने, यसमा लेख्नुपर्छ, गाउनुपर्छ भन्ने हो। गाउन स्वर नआए पनि मैले गाउन कोसिस गर्छु। र स्रष्टा पदयात्रा नेपालले भर्खरै यो दक्षिणकाली नगरपालिकाको भ्रमण गरेको थियो। चौकोट देवीको बारेमा एउटा पुस्तक नै निस्केको छ र यसमा मैले यही असारे भाकामा दक्षिणकाली नगरपालिकाको परिचय अलि लामो लेखेको छु, यहाँ छापिएको छ। यहाँको नासपातीको कुरा, काँड क्षेत्रको कुरा सबै, त्यसका केही टुक्राहरू अहिले सुनाउन प्रयास गर्छु। सुरुमा मैले यो नगरपालिका कसरी बन्यो भन्ने परिचय छ, त्यसको दुई टुक्रा सुनाउँछु। टल्कु डुँडे चौर छैमले शेषनारायण सेती देवी चाल्न खेल साबिकका छ गाउँ दक्षिण काली यो ठाउँ एउटै नगर एउटै मेल 71 साल मङ्सिर 16 गते उचित साहित जुरेछ छ गाउँको नगरपालिका भो एउटै विचार राम्रो फुले फुरेछ। पूर्व यसको पर्छ ललितपुर जिल्ला, पश्चिम पर्छ मकवानपुर, उत्तरतिर हेर्दा चन्द्रगिरी सहित अर्को नगर किर्तिपुर, दक्षिणतिर फेरि मकवानपुर नै पर्छ। नक्सा यसको यस्तै छ।
एकछिन यसमै गमौ जाने जति भनौँ, विशेषता चाहिँ कस्तो छ। मैले विशेषता धेरै लेखेको छु, अहिले सबै सुनाइन। यहाँको एउटा विशेषता फर्पिङको बिजुली हो भने अर्को चाहिँ त्यो खोकना चाल्ना खेलको धेरै पुरानो हो। यो दुईटाको अंश मात्रै सुनाउँछु। लौडेर आयो हावा जातको ठाडो, सिग्नल दियो टावरले, ल्यायो तल तल बत्ती झलल, भट्टे डाँडा टावरले, राणाकालमै सहर झिलिमिली भएको फर्पिङ विद्युत पावरले, इतिहासमै पहिलो चन्द्र ज्योति विद्युत यहीँको खोला पावरले। ऐतिहासिक चिन्ह धेरै पाइन्छ हिनौ दक्षिण काली पालिका, खोक्ना चाल्ना खेल झोलुङ्गे पुल अर्को चन्द्र शमशेर पालाको। 1960 विक्रम सम्वत थियो बागमतीमै तेस्रो पुल, डिजाइन लुइस हार्बर निर्माण कुमार नरसिंह राणाले त्यो गर्या हुन्। नेटमा खोजेर भेटिन्छ। शेषनारायणको दर्शन हरिबोधिनीको एकादशी तिथिमा, रोग व्याधि भाग्छन् मागेको वर पाउँछन् लेख्या शास्त्र नीतिमा। अविवाहित महिला महादेव जस्तै ह्यान्डसम, दोहोऱ्याउनु खोजेको, अविवाहित महिला महादेव जस्तै ह्यान्डसम, बुढा पनि पाउँछन् रे। विवाहितले व्रत बसे सौभाग्य र सुख शान्ति छाउँछन् रे। सुन्दर शान्त शीतल, सुन्दर शान्त शीतल फर्पिङ शेष नारायण, चारवटा त कुण्ड छन्, त्यो बासुकी कुण्ड अनि सूर्य कुण्ड, भैरव कुण्ड चिसा छन्, चौथो गोसाई कुण्ड रसुवाको जस्तै पवित्र नै मान्दछन्। उता हिमाल चढ्न नसक्नेले यतै दर्शन स्नान गर्दछन्। गाउँको टोपी खोकनाको तेल नेपाल प्रख्यात भएका छन् र टोखाको चाकु फर्पिङ नासपाती अझै चर्चा पाएका छन्। उहिले मूल पानी गोठाटारमा थिए भैँसी पाल्ने भैमाले, ती सरिया भए वस्तु पाल्न छोडे नछोड्ने चाहिँ छैमाले। पूजा त्यही घण्ट पनि बजाइदेऊ, नजिकै छ बाघको पेन्ट गरेको ढुङ्गो, बाघदेवीलाई नचाइदेऊ। चौकोट देवी दर्शन बाटो छोटो पर्छन् भन्ज्याङ उमानेको चाहिँ राम्चे भन्ज्याङबाट ठाडै उक्लिनेलाई एक घन्टा त लाग्छ नै। खरायो र मृग कालिज देख्छौ पूर्व चौकोट देवी जङ्गलमा, वन बिरालो आउला चितुवा दर्शन पाउला दिउँसै चक मनमा। तिनै सहर नेपाल मकवानपुर जिल्ला प्रष्ट त्वालो फाटेमा, फाखेल्लामा गाउँ नजिकै छ ठाउँ घुम्न त्यता आँटेमा।
सन्ध्या जोशीको साहित्यिक नमन शीर्षक छ बुद्ध। बुद्ध नेपालमा जन्मेको हो भन्ने नारा, बुद्ध नेपालमा जन्मेको हो भन्ने नारा देशभर लागिरहेको बेला हामी नेपाली भित्रको बुद्धत्व चाहिँ कहिले जन्मने होला? हामी नेपालीको बुद्धत्व चाहिँ कहिले जन्मने होला? बुद्ध बुद्धत्वको प्राप्तिपछि नै, बुद्ध बुद्धत्वको प्राप्तिपछि नै मानवबाट ईश्वर बने भने, मानवबाट ईश्वर बने भने हामी नेपालीहरूले पनि बुद्धको अनुसरण गरे, कसो इसो नभइएला। धन्यवाद।
कहाँ हुन्छ र सबै नाता सम्बन्ध जीवन्त कहाँ हुन्छ र आफैले पो फुलाउन जान्नुपर्छ खुसीहरू। सबै नाता सम्बन्ध, सबै मान्छे सबैको, सबै मान्छे सबैको आफन्त कहाँ हुन्छ र सबै नाता सम्बन्ध जीवन्त कहाँ हुन्छ र आफैले पो फुलाउन जान्नुपर्छ खुसीहरू। यहाँ हरेक मौसम वसन्त कहाँ हुन्छ र। नमस्कार, म सुमन किरण। अब एउटा गजल सुनाउँछु। विश्वास भरोसाको अभाव कसरी भयो, मन मिल्ने सँगै मनमुटाव कसरी भयो। विश्वास भरोसाको अभाव कसरी भयो, मन मिल्ने सँगै मनमुटाव कसरी भयो। ऊ सूर्यमुखी हो सबैलाई थाहा छ, ऊ सूर्यमुखी हो सबैलाई थाहा छ, ऊ सूर्यमुखी हो, ऊ सूर्यमुखी हो सबैलाई थाहा छ। अचानक चन्द्रमातिर झुकाव कसरी भयो, मन मिल्ने सँगै मनमुटाव कसरी भयो। हिजोसम्म त्यही असली चेहरा थियो उसको, हिजोसम्म त्यही असली चेहरा थियो उसको, हिजोसम्म त्यही असली चेहरा थियो उसको, असली चेहरा आज नकाब कसरी भयो।
धेरै धेरै धन्यवाद म्यामलाई। र यसै गरी रचना वाचनका लागि मणिराज सिंह सरलाई आग्रह गर्दै रुबिना राणाज्यूलाई तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज सम्मानित अतिथिहरूलाई बधाई। मेरो कविताको शीर्षक हो मेरो पनि त पालो आउनेछ। आफ्नै वेगमा फन्किरहेको मनका सम्बोधनहरूमा कति फत्काइयो हृदयका बाछिटाहरू, भुइँचालोका बारम्बारका झस्काइहरू अनि शमशान घाटमा पिल्सिएका उदाउँदो घामका उज्याला सपनाहरूको विश्राम। कति कति सम्झियो तिम्रा मुस्कानका इन्द्रेणी, नील गगनभरि फुल भुट्टा झैँ गुनगुनाइयो। नकारात्मक परिवेशले हत्याउँदै लगेपछि दिमागका धर्सा धर्सामा पलाउन थालेका मृत्युमय रङ्गहरूको प्रतिस्पर्धा उता फिर्के झैँ घुमाएर मन्दराचल पर्वतलाई दही दही मथे झैँ समुद्रको पिँधबाट अमृत निस्केको क्षणमा मोहिनी रूपमा मोहित तुल्याएर छलछाम गरी विष्णुले देवतालाई अमृत उपलब्ध गराइएको संस्कृत र संस्कार जन विसङ्गतिको अभिव्यञ्जनात्मक रूपान्तरलाई थप्पर हिर्काउन तम्सिरहेका हत्केलाहरू विकृत र उच्छृङ्खल इसारा तथा कोणहरूमा झापड बजाउन कुदिरहेको छ समय। एक दिन मेरो पनि त पालो आउनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सरलाई। र यसै गरी रुबिना राणा म्यामलाई मञ्चमा आमन्त्रित गर्दै बुद्धिमान महर्जनज्यूलाई तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछु।
यो गजल यसरी सुरु हुन्छ। तिमी आएपछि हो सबै कुरा सजिलो भएको, तिमी आएपछि हो सबै कुरा सजिलो भएको, साँघुरिएको यो जिन्दगी फराकिलो भएको। तिमी आएपछि हो सबै कुरा सजिलो भएको, साँघुरिएको यो जिन्दगी फराकिलो भएको। हिजो बादलले ढाकेको थियो जिन्दगीलाई, हिजो बादलले ढाकेको थियो जिन्दगीलाई, आजै हो कताबाट यसरी घाम पारिलो भएको, साँघुरिएको यो जिन्दगी फराकिलो भएको। केही जिम्मेवारीहरू पुरा गर्दा गर्दै जिन्दगीमा केही जिम्मेवारीहरू पुरा गर्दा गर्दै जिन्दगीमा हो पुरा गर्न अधुरा सपनाहरू ढिलो भएको, साँघुरिएको यो जिन्दगी फराकिलो भएको। अन्तिम शेर। राम्रो हुनकै लागि त नराम्रो हुन्छ सुरु सुरुमा, राम्रो हुनकै लागि त नराम्रो हुन्छ सुरु सुरुमा, हिजो कमजोर भएरै हो आज दरिलो भएको, तिमी आएपछि हो सबै कुरा सजिलो भएको, साँघुरिएको यो जिन्दगी फराकिलो भएको। धन्यवाद।
म रहे एउटा कविता रचनाहरू लेखौँला, यसै गरी साथीभाइहरूमाझ भेट गर्दै गरौँला। फुल झरोस् या पात, धरती यही हुनेछ। सबैमा नमस्कार। मेरो कविता कहाँ होलिन् जुनकेरी। मेरो गाउँठाउँमा त कृत्रिम बत्तीको कारण जुनकेरीहरू हराइसके। सायद दक्षिणकालीको फर्पिङको डाँडा काँडामा कतै होलान् कि। यो सन्देश मैले इमाडोलमा लैजानु छ। कहाँ होलिन् जुनकेरी। जिन्दगीको खाली कागजको पानाहरूमा जीवनको कथाहरू धेरै लेखे। जिन्दगीको खाली कागजको पानाहरूमा जीवनको कथाहरू धेरै लेखे। मनभित्र नअटिएका सम्झनाका पानाहरू कतिपय पानी डुङ्गा बनी यात्रीको खोजीमा छन्, कतिपय प्लेन बनेर संसार घुम्दैछ। त्यही कागज भ्याकुता पनि बन्दो रहेछ, त्यही कागज भ्याकुता पनि बन्दो रहेछ, जसले लाकुरी भन्ज्याङको देउरालीलाई कहिले पार गर्न सकेन। हो, उसले देउरालीलाई पार गर्न सकेन। पारी गाउँको रजामन्दीको भित्तामा उसले मायालुले छरेको माया सँगाल्न सकेन। पिपलको चौतारीमा कोरिएका चित्र उसले साथमा अँगाल्न सकेको छैन। बाहुबली झरनामा नितान्त भिजेको उसको ओठ, सूर्यको प्रतिछाया चन्द्रमा जस्तै औँसीको रातमा डुब्दैछ। ऊ खोज्दैछ आफ्नो प्रेयसीलाई, ऊ खोज्दैछ आफ्नो प्रेयसीलाई। कहाँ होलिन् मेरी जुनकेरी, जसको सहारामा म हिँड्ने गर्दथेँ। धन्यवाद।
सम्पूर्ण साहित्यिक मनहरूलाई नमन गर्न चाहन्छु। म लुबाट बालकृष्ण श्रेष्ठ। मेरो मुक्तक तिमी मुस्काउने चाँदी बन सरी तिमी मुस्कानमा चाँदनी देखाइ सरी तिमी मुस्काउनमा चाँदनी देखाइदिनु, तिम्रो नजरमा कहानी देखिने छु।
तिम्रो मुस्कान भनेर तिमी
सरी फेरि हतार हतारले।
टेक टेक आयो टेक।
तिम्रो मुस्कानमा चाँदनी देख्छु, तिम्रो नजरमा कहानी देख्छु, अलि नजिक आऊ प्रिय, सँगसँगै भेटेपछि एउटै जिन्दगी देख्छु। अर्को मुक्तक। सिमसिम पानी परिरहेछ धरतीमा, बादल पनि मडारिरहेछ आकाशमा, किन दुखी भयो प्रिय तिमी मेरो मनको भक्ति।
धन्यवाद म्याम। आज सम्मानित सबै साहित्यकारहरूमा नमन, यहाँको सबैमा नमन भन्दै एउटा सानो गीत गाउन चाहन्छु। नेपालमा कहाँ हामी छोरा छोरी, भाषा धर्म संस्कृति छन् थरी थरी। नेपालमा कहाँ हामी छोरा छोरी, भाषा धर्म संस्कृति छन् थरी थरी। नेपाल हाम्रो कति सरी नेपालको पहिचान सगरमाथा हिमाल, टल टल टल्काइरहौँ हामी सधैँ नै। नेपालमा कहाँ हामी
हार्दिक धन्यवाद छ कार्यक्रम सञ्चालिका म्यामलाई। र हामीले धेरै कविता, मुक्तक, हाइकुहरू सुन्यौँ। अहिले त हल पनि खाली खाली हुन थाल्यो। म धेरै समय लिन्न, म एउटा मुक्तक वाचन गर्छु। कसलाई पो सुहाउँदैन र सोह्र सिँगार गरेपछि, कसलाई पो सुहाउँदैन र सोह्र सिँगार गरेपछि, देवता ढुङ्गा पनि देवता बन्छ फुल अबिर परेपछि। कसलाई पो सुहाउँदैन र सोह्र सिँगार गरेपछि, ढुङ्गा पनि देवता बन्छ फुल अबिर परेपछि। फुलुन्जेल मात्र नहो फुलको पनि बयान हुने, फुलुन्जेल मात्र नहो फुलको पनि बयान हुने, सुन्दरता रहँदैन बोटबाट झरेपछि। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय म्याम। यसै गरी मन्दिरा मधुश्री म्यामलाई मञ्चमा आमन्त्रित गर्दै बिनु बाबा घिमिरेलाई तयारी अवस्थामा रहन।
नमस्कार। माहौल मुक्तकै भइराखेको छ, म पनि मुक्तक नै सुनाउँछु। आफूसँग भएर पनि यो मन कसैको बसमा छ। आफूसँग भएर पनि यो मन कसैको बसमा छ। निर्वाण रोज्छु म, तर ऊ भने सांसारिक रसमा छ। आफूसँग भएर पनि यो मन कसैको बसमा छ। निर्वाण रोज्छु म, तर ऊ भने सांसारिक रसमा छ। तटस्थ र बुद्ध बन्नुपर्छ भनेर सम्झाउँछु म हमेसा। तटस्थ र बुद्ध बन्नुपर्छ भनेर सम्झाउँछु म हमेसा। स्वच्छन्द ऊ त व्यर्थैका चर्चा अनि बहसमा छ। स्वच्छन्द ऊ त व्यर्थैका चर्चा अनि बहसमा छ। अर्को, जिस्किन नखोज भो क्या बोर भएको छु अचेल। जिस्किन नखोज भो क्या बोर भएको छु अचेल। चन्द्रसँग बिछोडिएको चकोर भएको छु अचेल। जिस्किन नछोड भो, जिस्किन नखोज भो क्या बोर भएको छु अचेल। चन्द्रसँग बिछोडिएको चकोर भएको छु अचेल। नरम नै थिएँ कुनै बेला फुल झैँ म पनि त। नरम नै थिएँ कुनै बेला फुल झैँ म पनि त। जानी जानी कुल्चे सबले कठोर भएको छु अचेल। जानी जानी कुल्चे सबले कठोर भएको छु अचेल। अर्को, कोही किन जिन्दगीमा यति धेरै खास हुन्छ? कोही किन जिन्दगीमा यति धेरै खास हुन्छ? सुदूरमा छ तर सँगै भएको आभास हुन्छ। कोही किन जिन्दगीमा यति धेरै खास हुन्छ? सुदूरमा छ तर सँगै भएको आभास हुन्छ। जब स्पर्श गर्दछ उसको यादले यो मनभित्र, जब स्पर्श गर्दछ उसको यादले यो मनभित्र, उडाट लाग्दो मौसम आहा मधुमास हुन्छ। कहिल्यै याद आउँदै नआए पनि यो मन दुख्दो रहेछ। कहिल्यै याद आउँदै नआए पनि यो मन दुख्दो रहेछ। हमेसा यादै यादले सताए पनि यो मन दुख्दो रहेछ। कहिल्यै याद आउँदै नआए पनि यो मन दुख्दो रहेछ। हमेसा यादै यादले सताए पनि यो मन दुख्दो रहेछ। उठी सुख न बसी सुख हुँदो रहेछ मायामा परेपछि। उठी सुख न बसी सुख हुँदो रहेछ मायामा परेपछि। साथ पाए पनि र गुमाए पनि यो मन दुख्दो रहेछ। साथ पाए पनि र गुमाए पनि यो मन दुख्दो रहेछ। लास्ट अन्तिम एउटा सुनाउँछु, त्यो चाहिँ अलिकति फरक। अलिकति ठाँटिएर हिँड्यो कि त त्यसै त्यसै आँखा तर्ने गर्छ। अलिकति ठाँटिएर हिँड्यो कि त त्यसै त्यसै आँखा तर्ने गर्छन्। केही नबोली चुपचाप बस्यो भने उल्टै चासो गर्ने गर्छ। अलिकति ठाँटिएर हिँड्यो कि त त्यसै त्यसै आँखा तर्ने गर्छ। कोही केही नबोली चुपचाप बस्यो भने उल्टै चासो गर्ने गर्छ।
दुखी रहेछ आफ्नै पीडामा कठै कोही व्यक्ति मरुन्जेल, दुखी रहेछ कोही व्यक्ति कठै आफ्नै पीडामा मरुन्जेल, त्यही पीडामाथि यो समाज चाहिँ अझै नुनचुर छर्ने गर्छ, त्यही पीडामाथि यो समाज चाहिँ अझै नुनचुर छर्ने गर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद चाहन्छु।
तलबले खान पुग्दैन, श्रीमती बालबच्चा पाल्नै पर्यो, सस्तो महँगो जे भए पनि आफ्नो आङ त ढाक्नै पर्यो, छिमेकीको अगाडि आफ्नो इज्जत पनि राख्नै पर्यो, जसले जे भने पनि घुस त खानै पर्यो, ग्यासले भात पकाउनै पर्यो, मट्टितेल स्टोभ बाल्नै पर्यो, सम्पूर्ण सामान जोड्नै पर्यो, यो पापी पेट पनि त भर्नै पर्यो, दुनियाँ सामान बाँच्नै पर्यो, सरकारी तलबले खान पुग्दैन, घुस त खानै पर्यो, छोराछोरी बोर्डिङमा पढाउनै पर्यो, कापी कलम किनिदिनै पर्यो, टिफिन खर्च दिनै पर्यो, समयअनुसार चल्नै पर्यो, टाटा बाई पनि भनिदिनै पर्यो, कमाइले खान पुग्दैन, घुस त खानै पर्यो, निम्तो दिन्छन् जानै पर्यो, निम्तो दिन्छन् जानै पर्यो, सानोतिनो उपहार लानै पर्यो, देखासिकी गर्नै पर्यो, समाजसँग भिन्नै पर्यो, आफ्नो इज्जत राख्नै पर्यो, जसले जे भने पनि घुस त खानै पर्यो।